म खगेन्द्र प्रसाद खनाल आज 2081 साल वैशाख महिनामा माता तीर्थ औँसीको दिन पारेर आज 26 गते कक्षा 9 मा मेघ बिजुली विवाह कविता मार्फत म नेपाली ज्ञान गङ्गा युट्युब च्यानल मार्फत यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरू, भाइ बहिनीहरू, भर्खरै कक्षा 8 पास गरेर तपाईँहरू कक्षा 9 मा प्रवेश गर्नुभएको छ। अहिले एउटा नयाँ परिस्थितिमा, नयाँ परिवेशमा तपाईँहरू जाँदै हुनुहुन्छ। किनभने कक्षा 9 सम्मको, कक्षा 8 सम्मको एउटा पढाइले तपाईँहरूलाई कक्षा 9 को अब पढाइ कस्तो हुने भन्ने विषयतिर तानेको अनुभव हुन थालेको छ होला भाइ बहिनीहरू। यसमा म प्रकृति र प्रेम, त्यसै गरी प्रकृति र संस्कृति के कसरी एक आपसमा अत्यन्तै मेल खाने विषय रहेछन् भन्ने कुरालाई प्रस्तुत गरिएको बिम्ब र प्रतीकहरूको प्रयोग गरिएको यो कविता शिखरिणी छन्दमा रचना गरिएको र भरतराज पन्तजीले, कवि भरतराज पन्त, जसले जुनसुकै समयमा पनि कविता लेख्न सक्ने, आशु कविको भूमिका निर्वाह गर्न सक्ने कवि भरतराज पन्त, अत्यन्तै शालीन व्यक्तित्व, जसले नेपाली साहित्यमा निकै ठुलो योगदान दिनुभएको छ। र यहाँ पनि नेपाली संस्कृतिमा नेपालको प्रकृतिलाई नेपालको संस्कृतिसँग जोडेर देखाउने प्रयत्न गरिएको छ। यहाँ मेघ बिजुली विवाहमा मेघको अर्थ बादल र बिजुलीको अर्थ चाहिँ यो विशेष गरी बादल लागेपछि वायु र बादलको बीचमा घर्षण हुँदा उत्पन्न हुने प्रकाशलाई हामी बिजुली भन्छौँ, अथवा बिजुली शब्द आफैमा, मेघ शब्द चाहिँ आफैमा पर्यायवाची शब्द हो भने बिजुली शब्द चाहिँ आफैमा यो चाहिँ अनेकार्थी शब्द हो र यसबाट अरू अर्थ पनि आउँछन्। एउटा त बादल र त्यसपछि वायु घर्षण हुँदाखेरि निस्कने एक प्रकारको झिलिक, एक प्रकारको प्रकाश हो भने अर्को अर्थ चाहिँ चलाख भन्ने लाग्छ। र त्यस्तै गरी अर्को अर्थ हामी छिटो पनि भन्न सक्छौँ। बिजुली छ, छिटो काम गर्न सक्छ, बिजुली छ, चलाख छ भन्ने अर्थ पनि आउने देखिन्छ। त्यसो हुँदा यसरी मेघ र बिजुलीलाई कविले दुलहा र दुलही बनाएर अत्यन्त अत्यन्त सजिलो तरिकाले, अत्यन्त असल तरिकाले यहाँ व्यक्त गरिएको हामी देख्न पाउँछौँ। र त्यसो हुँदा फेरि कविता चाहिँ नेपाली साहित्यको अथवा संसारमै साहित्यको सबभन्दा पुरानो विधा मानिन्छ कविता विधा। कविता आफैमा पनि थोरैमा धेरै कुरा बताउन सक्ने साहित्यको विधा हो। यो नाटक जस्तो, यो चाहिँ नि कथा जस्तो, यो चाहिँ उपन्यास जस्तो नभएर यो अलिक फरक तरिकाले एक प्रकारले तरङ्गित हुँदै जाने, एक प्रकारले यसले हरेक कुराहरूलाई एकै ठाउँमा समेटेर ल्याउन सक्ने हुन्छ। र त्यसै गरी फुटकर भन्ने बित्तिकै छोटो कविता, अनि त्योभन्दा अलिकति लामोलाई हामीले चाहिँ फुटकरभन्दा अलिकति लामो, जसले चाहिँ फुटकरले चाहिँ एउटा विशेष समस्या, छोटो कुरा, सामान्य विषयलाई प्रस्तुत गर्दछ भने त्यसपछि अलि विशेष, अलिकति लामो, अलिक त्योभन्दा अलिक थोरै लामो कथाको कुरालाई खण्डकाव्यले व्यक्त गर्दछ र त्यसपछि अलिक झन लामो कुरालाई चाहिँ महाकाव्यले व्यक्त गर्दछ।
र यहाँ हामीले पढ्न लागिरहेको कविता फुटकर कविता हो, एउटा सानो छोटो कविता हो र यो कविता एकदम सन्देशमूलक पनि छ। अघि नै मैले भने कवितामा बिम्ब र प्रतीकहरूको प्रयोग अत्यन्त राम्रोसँग गरेको देखिन्छ। कवि भरतराज पन्तले नेपाली साहित्यमा निकै ठुलो योगदान दिएको हामी देख्न सक्छौँ, पाउन सक्छौँ। भरतराज पन्त 1968 सालमा जन्म भएर 2065 सालमा काठमाडौँमा देहावसान हुने नेपाली साहित्यका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ र त्यसपछि उहाँ चाहिँ शास्त्रीय छन्दमा कविता रचना गर्ने, लोक छन्द पनि होइन, धेरै जस्तो उहाँका साहित्यहरू, उहाँका कविताहरू चाहिँ शास्त्रीय छन्दमा रचना गरेको देख्न पाइन्छ। त्यस्तै गरी उहाँका कविताहरूमा मानवतावाद देख्न पाइएको छ र संस्कृति र प्रकृतिलाई अत्यन्तै राम्रोसँग प्रेमात्मक ढङ्गले प्रस्तुत गरिएको हामी देख्न सक्छौँ। हरेक कवितामा उनले यस्ता संस्कृति र प्रकृतिलाई जोड्ने गरेको हामीले पाएका छौँ र त्यसो हुँदा कविता कविको रचना हो, कविको गुण हो, कविको विशेषता हो, कविको कला पनि हो र त्यहाँ त्यस्तो कला प्रस्तुत भएको हुन्छ जुन कलाले चाहिँ हामी सबैलाई मोहित पार्न सक्छ। र कविता रचना गर्दा दुई प्रकारले रचना गरिन्छ, जहाँ चाहिँ अझ रचनाका हिसाबले त धेरै किसिमका कविताहरू हुन्छन्, जहाँ गीतात्मकता पनि हुन्छ, जहाँ वाद्यात्मकता पनि हुन्छ, वाद्यवादनले गर्ने पनि हुन्छ। त्यस्तै गरी कविता चाहिँ विभिन्न प्रकारले हामीले गाउन सकिने गरी रचना गरिन्छ। यसरी गाउन सकिने गरी गरिएका रचनाहरू जम्माजम्मी 136 किसिमका प्रचलित, ती चाहिँ प्रचलित किसिमका छन्दहरू, लयहरू छन्। तीमध्ये यहाँ शिखरिणी भन्ने लयको प्रयोग गरिएको छ। शिखरिणी छन्द चाहिँ गेयात्मक अत्यन्तै रमाइलो छन्द हो र यसमा चाहिँ खास गरी छैटौँ अक्षरमा अनि त्यसपछि 7, 8, 9, 10, 11 अर्को पाँचौँ अक्षरमा र त्यसपछि अन्तिममा विश्राम गरिन्छ। खास गरी छैटौँ अक्षरमा चाहिँ अलि ठुलो विश्राम गरिन्छ। छैटौँ अक्षरमा विश्राम गरेर पढ्नुपर्ने यो लय 17 अक्षर, जम्मा जम्मी 17 अक्षर भएको लय हो। र यहाँ अघि नै भन्यो कि दर्शक महानुभावहरू, यहाँ चाहिँ बिहा हुँदैछ, त्यो पनि फरक प्रकृतिका वस्तुहरू मेघ र बिजुलीसँग, मेघ र बिजुलीको विवाह हुँदैछ। मेघ चाहिँ यहाँ दुलाहा छन् भने बिजुली चाहिँ यहाँ दुलही रहेको देख्न पाउँछौँ। अनि त्यो दुलाहा र दुलहीको विवाह गर्ने क्रममा विवाहमा हरेक व्यक्तिले एउटा गाउँमा, एउटा समाजमा, एउटा चाहिँ नि हाम्रा क्षेत्रमा जहाँनिर विवाह हुन लागेको छ त्यहाँ आफन्तहरूले चाहिँ गएर विभिन्न प्रकारका कामहरू सहयोग गर्ने चलन छ। अब अहिले त त्यो चलनहरू कम हुँदै गएको छ, तर पनि पल्लो घरको दाजुले, पल्लो घरका काकाले हाम्रो घरमा काम पर्दाखेरि हाम्रो घरमा गरिएको शुभ कर्ममा अथवा दुःखको कर्ममा उहाँले यसरी सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी सहयोग गर्छौँ। त्यस्तै यहाँ पनि हरेक वस्तु प्रकृतिका, त्यसपछि प्राणी जगतका, त्यसपछि संस्कृति जगतका कामहरू गर्न यहाँ आएका छन्। त बिहेमा पनि एउटा यज्ञ गर्ने स्थल हुन्छ। त्यो बिहे गर्नुभन्दा अगाडि बिहे जुराइन्छ, गएर के भन्छ पुरोहित पण्डितहरूसँग अथवा ज्योतिषसँग गएर जुराउने गरिन्छ। खास गरी जुराउनुको अर्थ चाहिँ के त भन्दाखेरि त्यो कर्म गर्दाखेरि कर्म गरिएको व्यक्ति, कर्म गरिएको घर र कर्म गरिएको त्यस परिवारमा कुनै किसिमको खराबी, कुनै किसिमको दखल, कुनै प्रकारको चाहिँ अशुभ नहोस् भन्ने विशेष मनसाय राखिन्छ। त्यसरी त्यहाँनिर ज्योतिष महानुभावहरूले हेरिदिनुहुन्छ, समय हेरिदिनुहुन्छ। त्यस्तै एउटा समय जुरेर आएको छ। खास गरी समय जुर्ने पनि नेपाली संस्कृतिमा, हाम्रो वैदिक संस्कृतिमा, हाम्रो परम्परामा विशेष गरी छवटा महिनाहरू रहेका छन्। ती छवटा महिनाहरूमा खास गरिमा वैशाख महिना, त्यसपछि असार महिना, त्यसपछि असोज महिना, त्यसपछि मङ्सिर महिना, त्यसपछि माघ महिना र त्यसपछि फागुन महिना। यी छवटा महिना चाहिँ शुभ महिना हुन्। यी महिनाहरूमा यी महिनाहरू यी 30वटा दिनका ती पक्षहरू ती चाहिँ अलि अरू महिनाभन्दा अलि विशेष मानिन्छन्। जस्तै असार महिना पनि त्यसमा पर्यो। यहाँ हामी पनि हाम्रो मानव समाजमा, हाम्रो पूर्वीय दर्शनमा, हाम्रो वैदिक सनातनमा यहाँ पनि हामी चाहिँ के त भन्दा महिना जुराएर, दिन जुराएर, त्यस्तै गरी हामीले लगन जुराएर मात्रै काम गर्ने गर्छौँ। गुन्यु चोली गर्दा, व्रतबन्ध गर्दा, विवाह गर्दा, यस्ता कर्महरूलाई, चुडा कर्म गर्दा यस्ता कुराहरूलाई विशेष ध्यान दिने हाम्रो नेपाली संस्कृति परम्परालाई पनि कवितामा कस्तो मजाले प्रस्तुत गरिएको छ। त्यसै गरी यहाँ त जन्ती जाने कुरा, यहाँ त घुम्टो बन्ने कुरा, त्यही यहाँ त साडी बन्ने कुरा, यहाँ त कपडा बुन्ने कुरा, यहाँ त फेटा हुने कुरा, यी सबै कुराहरूलाई चाहिँ कवितामा अत्यन्त मार्मिक ढङ्गले, अत्यन्त सरल ढङ्गले, अत्यन्त शालीन ढङ्गले यहाँ विभिन्न वस्तुहरूलाई ल्याएर उतारिएको छ। बिम्बको रूपमा आएका वस्तुहरूले त्यहाँ प्रतीक बनेर काम गरेका छन् भन्ने कुरा यो कवितामा चाहिँ व्यक्त भएको छ। र यसका विवेच्य कुरालाई, यसका समीक्षात्मक विषयलाई, यसका अन्य कुराहरूलाई, यसका प्रश्न उत्तरहरूलाई हामी अर्को भिडियोमा गर्दै जाउँला। तर अहिले चाहिँ यसलाई पठनबोध, यसलाई लयबोध गर्नका निमित्त हामी अगाडि बढौँ। खास गरी छैटौँ र 11औँ अक्षरमा रोकिने प्रयत्न गर्ने। त्यहाँ पहिलो अक्षर ह्रस्व, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ अक्षर 2 3 4 5 छैटौँ अक्षर दीर्घ, 7 8 9 दसौँ अक्षर र 11औँ अक्षर 7 8 9 10 र 11औँ अक्षर ह्रस्व, त्यसपछि 12औँ दीर्घ, 13औँ दीर्घ, 14 ह्रस्व, 15 ह्रस्व, 16 ह्रस्व र 17 दीर्घ हुने यो शिखरिणी लयको एउटा शैलीमा यहाँ रचना गरिएको छ। यसलाई मैले हजुरहरू समक्ष जानी नजानी यसो वाचन गर्ने प्रक्रियामा जान चाहन्छु। यसलाई यसरी वाचन गर्दा ठिक होला। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा। मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो। थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चन्दुवा नै सरी पनि।
भइन् पृथ्वी तन्ना चौरछ गलैँचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली। बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा। त्यसै गरी पछाडिको श्लोक, सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो नील कवरी। बज्यो छमछम गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा। अहो झल्की झल्की कन नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही सरमली। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको। सलामी बाजाले घननन गराएर गगन, गयो रानीलाई ऋतु शरदमा रसलिन। यसरी यहाँनिर री अक्षर पनि, री अक्षर चाहिँ दुईटा हुन्छ, एउटा छोटा री एउटा बडा री। र त्यो नेपाली भाषामा यस्तो राम्रो प्रयोग भएको छ कि यहाँ छोटा रीको प्रयोग भएको छ। गयो रानीलाई ली ऋतु शरदमा रसलिन। यसरी कविले शिखरिणी छन्दमा, शिखरिणी लयमा नेपाली भाषामा विभिन्न किसिमका शब्दहरूलाई कति मजाले खेलाउन सकिँदो रहेछ, कति मजाले कुनै बिम्बलाई ल्याएर उभ्याएर प्रतीक बनाउन सकिँदो रहेछ भन्ने कुरालाई यहाँ प्रस्तुत गरेको देखियो। त पहिल्यै लाइनमा हामी हेऱ्यौँ भने बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, यो पक्का बिहे हो, कहाँ त भन्दा आकाशमा हुँदैछ र त्यो जलद यानि कि बादल र त्यसपछि बिजुलीको विवाह हो। यो फेरि ग्रहगति जुराएर, यो ठिक गर्नुपर्ने समयमा ग्रहगति जुराएर गरिएको छ। र यहाँ झ्याली बजाउने काम, बाजा बजाउने काम, वाद्य वादनको काम खास गरी बाँसहरूले लिएका छन्। त्यसैले यहाँ भनेको छ, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, बाँसहरूले चाहिँ बाजा बजाउने काम गरेको देखिन्छ। त्यस्तै गरी हरियो दोसल्ला हेर्नु, नेपाली संस्कृतिमा, नेपाली संस्कृतिका विभिन्न चाडपर्वहरूमा, शुभ कर्महरूमा पहेँलो वस्त्र विशेष गरेर धारण गर्ने, पहिरिने, ओढ्ने गरिन्छ। त्यो बौद्ध दर्शनमा पनि त्यही हो। यसलाई हामी नेपाली दर्शन भन्न सक्छौँ, जहाँ बौद्ध जहाँ हिन्दू दर्शनको समानता हामी देखिरहेका छौँ। र यो त्यहाँ चाहिँ पहेँलो वस्त्र धारण गरिन्छ भने यहाँ कवितामा चाहिँ प्रकृतिका एउटा वस्तु, प्रकृतिको एउटा भाग, एउटा क्षेत्र, एउटा प्रकृतिलाई बचाउने एउटा त्यो प्रकृतिको एउटा नियमभित्र पर्ने वस्तु भएको हुँदा प्रकृतिकै नियमभित्र रहेको अर्को वस्तु नग यानि कि पहाड, जहाँ चाहिँ जङ्गल छैन भाइ बहिनीहरू, दर्शक महानुभावहरू, त्यहाँ जङ्गल छैन, जङ्गल होइन, त्यो चाहिँ घाँसे पहाड, घाँसे पहाड चाहिँ गएर पुरेतको काम गर्दैछ। त्यसो हुँदा यहाँ हरियो दोसल्ला भिरी नग पुरेतै छ विधिमा भन्नुको अर्थ हरियो दोसल्ला ओढेको त्यो पुरेत बनेर बसेको नग पहाड पर्वत अथवा चाहिँ भन्नुहोस् पहाडको घाँसे, त्यो घाँसे पहाड जहाँ चाहिँ जङ्गल छैन, भेडा चराउने, चौरी चराउने ठाउँको पहाड चाहिँ गएर पुरेत बनेर विधि गर्दैछ, विवाहको विधि गर्दैछ, होम आदि कर्मकाण्ड मन्त्र आदि पाठ गर्ने कर्म गर्दैछ। त्यस्तै गरी त्यहाँनिर श्रुति पथ यानि कि वेद वेदको बाटो लगाउने, वेद पाठको बाटो लगाउने, वेद पाठ गर्ने भनेको मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो। त्यो श्रुतिपथ यानि कि वेद पढ्ने पद्धतिको काम, त्यो वेद पढ्ने पद्धति हुन्छ हाम्रा शुभ कर्ममा, त्यो पद्धति चाहिँ मयूरले गरिरहेको छ। मयूरले वेद पढ्दैछन् मेघ र बिजुलीको विवाहमा, कार्यक्रममा, समारोहमा। त्यसै गरी हावाले जति हल्लिएको जङ्गल छ, जति हल्लिएको वन छ, हावाले हल्लाउँछ, त्यो हल्लाएको वन जति सबै मण्डप बनेको छ। त्यस्तै गरी शैल श्रेणी, खास गरी नेपालमा भएका हिम श्रृङ्खलाहरू, कञ्चनजङ्घा हिम श्रृङ्खला, मलुङ्से हिम श्रृङ्खला, त्यस्तै गरेर अन्य अन्य हिम श्रृङ्खलाहरू आएर अन्य अन्य सबै नेपालका 8वटा हिम श्रृङ्खलाहरू आएर चाहिँ यहाँनिर कदलीको थम्बा, केराको थाम चाहिन्छ हाम्रोमा। महानुभावहरू हाम्रोमा चाहिँ शुभ कर्म गर्दाखेरि विशेष गरी मण्डप बनाइन्छ। मण्डपमा लिङ्गा चाहिन्छ, लिङ्गासँगै कोलाको थम्बा, त्यो केराको थाम अथवा त्यो कदलीको दल ल्याएर ठड्याउने गरिन्छ। यसरी कदलीको दल बनेर स्वयं हिमालका श्रृङ्खलाहरू आएका छन् भनेदेखि तिनै हिमालका श्रृङ्खलाका बिचमा रहेको आकाश, तिनै हिमालका श्रृङ्खलाहरू टल्किएको आकाश, सिङ्गो आकाश चाहिँ त्यहाँनिर चन्दुवा बनेको देखिन्छ। त्यस्तै गरी पृथ्वी तन्ना बनेको छ। कस्तो स्वागत गर्दैछ पृथ्वीले कि पृथ्वीका सबै प्राणीहरूले अब पानी पिउन पाउँदैछन्, आनन्द लिन पाउँदैछन्, ढुक्क हुँदैछ सबैलाई, सबैको जीवनशैली चल्नेछ, त्यसैले ऊ तन्ना बनिदिएको छ। त्यसपछि यहाँको चौर जति गलैँचा बनिदिएको छ। अझ यहाँ हिमचुलीको काम चाहिँ विशेष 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 थुप्रै प्रकारले यहाँ वर्णन गरिएको छ। एउटा हिमचुलीको काम यहाँनिर भनियो कि त्यो हिउँचुली आएर रातो पगरी बनिदिएको छ, दुलहाको पगरी, झलल पगरी बनिदिएको छ। यस्तो रातो हिमाल, त्यतिखेर चाहिँ घाम ठिक्क कुहिरो लागेको समय, बिजुली चम्किने समयमा लागेको कालो कुहिरो, कालो कुहिरोले गर्दा घाम पनि रातो बनेर हिमालमा पुग्ने त्यो रातो रातो किसिमको सिन्दुरे रङको कपडा त्यो दुलहाको शिरमा बाँधिने पगरीको रूपमा त्यहाँ कविले प्रस्तुत गरेका छन्। त्यस्तै गरी बकुल्लाका ताँतीहरू जब पानी पर्न थाल्छन् अनि किराहरू गडेउलाहरू बाहिर निस्कन लाग्छन्, हो त्यो किरा गडेउलाहरूलाई सजिलै सहज तरिकाले खान पाइन्छ, भोज भयो उनीहरूका लागि। बकुल्लाहरू हेर्नुहोस् ताँती लागेर तरल गतिले एकदम आफ्नै ढङ्गले पानी जता जता मनपर्छ त्यता त्यता बग्छ नि, त्यस्तै ढङ्गले उनीहरू बहन थालेका छन्, उड्न थालेका छन्। सायद यिनी जन्ती हुन् कि जस्तो गर्दैछन्, जन्त गए जस्तै गरेर एकदम रसबस बढाएर आनन्द लिँदै खुसीले आहा जान पाइयो, आहा खान पाइने भयो, आहा मान्छेहरूसँग भेट हुने भयो भने जस्तै जसरी हामी जन्त जाँदा गर्छौँ त्यस्तै गरेको यहाँ देखिन्छ। त्यस्तै गरी त्यहाँनिर बेहुलीलाई ओढाउने जुन घुम्टो हुन्छ, जो शिरलाई छोपेर अनुहारलाई पनि छोप्ने हिसाबले लगाइएको जुन घुम्टी हो, ओढाइने जुन घुम्टी हो, त्यो घुम्टीलाई चम्काउने काम चाहिँ निशाका भनेको रात्रिका अथवा चाहिँ साँझको समयमा बल्ने जुनकिरीहरूले गरिरहेका छन्। त्यस्तै गरी इन्द्रेणीले त्यहाँ चाहिँ दुलहीको कपडाको काम गर्दैछ, सप्तरङ्गी कपडा लगाएकी दुलही भनेर यहाँ प्रस्तुत गरियो। त्यस्तै गरी त्यहाँनिर फेरि पश्चिम गिरी भनेर हिमाललाई नै ल्याएर उभ्याइयो कि दुलहीको खास्टो, रातो खास्टो बनाएर पश्चिमतिर जब घाम जान्छन्, पश्चिमतिर घाम पुग्छन्, त्यतिखेरको हिमाल चाहिँ रातो हुन्छ, सुन्तला रङको हुन्छ, त्यो रातो त्यो चाहिने कलरको चाहिने रङको हुन्छ। यस्तो खास्टो चाहिँ दुलहीले ओढेको भन्ने कुरा यहाँ बुझाउन खोजिएको छ। त्यस्तै गरी रात्रिको समयमा अथवा भन्नु साँझको समयमा, समय हो जुन त्यो साँझको समय चाहिँ बेहुलीको दुलहीको चुल्ठो छोप्ने, दुलहीको चुल्ठोलाई ढाक्ने त्यो कपडा, पटल कपडा बनेर उपस्थित भएको देखिन्छ। यसरी कविले यहाँ बताएअनुसार हिमाललाई पनि छोडेनन्, जुनकिरीलाई पनि छोडेनन्, इन्द्रेणीलाई पनि छोडेनन्। अनि त्यस्तै गरी पश्चिमतिर पुगेका घाम र त्यहाँको त्यो पर्वतलाई पनि छोडेनन्। त्यस्तै गरी कविले यहाँ चाहिँ रात्रि निशा यानि कि अझ भनौँ त्यो साँझको समयलाई पनि छोडेनन्, त्यसलाई पनि यहाँ प्रतीक बनाएर बिम्ब र प्रतीकको प्रयोग गरेको देखियो। त्यस्तै गरी तल्लो लाइनमा पुगेर कविले व्यक्त गर्दैछन् कि छमछम गरेर बज्ने पाउजू अथवा कल्लीको काम चाहिँ जब पानी झिलिक्क बिजुली चम्कन्छ अनि त्यसपछि त्यहाँ चाहिँ बिजुली चम्केपछि गड्याङ गुडुङ गर्छ, गड्याङ गुडुङका साथमा पानी पर्न थाल्छ। पानी पर्दाखेरि सानोतिनो हावा पनि चल्दै हुन्छ। त्यो त्यतिखेर रुखका पातहरूमा पानी पर्दा एक प्रकारको छन छन आवाज आउँछ। हो त्यो छन छन आवाज गरेर दुलहीको पैरमा लगाएका, पाउमा लगाइएका पाउजूहरू, कल्लीहरू बजेका हुन् भन्ने यहाँनिर प्रमाण गरिएको छ। त्यस्तै गरी अब नयाँ दुलही हुन्, उनी निकै लजाएकी छन्। लजाएकी दुलही ढल्की ढल्की बिस्तारै बिस्तारै लुगाको आँचलहरू बिग्रन्छन् कि आफ्नो चाहिँ श्रृङ्गारहरू बिग्रन्छ कि भनेर उनी एकदम बिस्तारै बिस्तारै हिँडेको अनुभव यहाँनिर झल्की झल्किकन हिँडेको अनुभव गर्न पाइन्छ। त्यस्तै गरी एकैछिन पिलिक्क देखिएर, एकैछिन देखिएर लुक्ने ती बिजुली पलकभरमा आँखा झिमिक गरिसक्दा देखिएर लुक्ने बिजुलीको यो चरित्रलाई पनि त्यहाँ वर्णन गरिएको छ। यस्तै गरी अन्तिममा जलदले अथवा चाहिँ भन्नुहोस् कुहिरोले अथवा चाहिँ भन्नुहोस् बादलले अन्तिममा बिहे गरेको उपलक्ष्यमा भोज गर्नुपर्छ। त्यो भोज सबै प्राणीलाई पानी पारिदिएर गरिदिएको छ। त्यसो हुँदा सबै प्राणीहरूलाई भोज खुवाएको र सलामी पनि दिएको छ कि डाङडाङ डुङडुङ गड्याङ गुडुङ गरेर सलामी पनि दिएर ऊ शरद ऋतुतिर ढल्कन्छ। शरद ऋतुलाई समाउँदै अब मेघ बिजुलीलाई लिएर आनन्द लिन कतै शरद ऋतुमा घुम्न गएको छ भन्ने कुरा यहाँ कविले व्यक्त गरेका छन्। त्यसरी बिम्ब र प्रतीकहरूको प्रयोग गरेर नेपाली संस्कृतिलाई, नेपाली प्रकृतिलाई, नेपाली वातावरणलाई, नेपाली हावापानीलाई, नेपालको जलवायु र नेपालको संस्कृतिलाई एकै ठाउँमा ल्याएर प्रस्तुत गरिएको कविताको अंशलाई आज हामी यति नै प्रस्तुत गऱ्यौँ। यसपछि हामी अभ्यासका चरणहरूमा जान्छौँ र यहाँ हामी कक्षा 6 देखि कक्षा 12 सम्म विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, हामी साथीभाइहरूलाई काम लाग्ने विषयहरू प्रस्तुत गर्ने पक्षमा गइरहेका छौँ। कति भ्याइन्छ, कसरी जान सकिन्छ, त्यो विषयमा हजुरहरूले पनि मलाई साथ सहयोग र सल्लाह दिनुहुनेछ भन्दै आजको कार्यक्रमलाई यहीँ स्थगित गर्दै।